सो दर्शकवृन्द, अहिले चाहिँ म ट्याक्कै कहाँ भने यहाँ भ्यू पोइन्ट ग्यारेजमा छु हो। यहाँ टिङलिङ भ्यू पोइन्ट ग्यारेजमा। विशेष मेरो चाहिँ यो स्कुटीको टायर फेर्नुपर्ने भएको थियो र अस्ति यो स्कुटी खै कसैले लडाइदिएको थियो कि, अनि यो रिङ पनि बाङ्गिएको रहेछ, त्यही भएर हावा लिक हुँदो रहेछ साइडबाट हो। यसरी यो हुँदैछ हो। सो म चाहिँ केही दिनमा राइडमा जानेवाला छु, हेरौँ समयले साथ दियो भने अवश्य तपाईँहरूलाई राइडको भिडियो पनि अपलोड गर्नेछु है। यसरी रिङ बाङ्गो भयो भने चाहिँ यस्तो गर्नु पर्दो रहेछ है। यो चाहिँ ट्याक्कै कहाँनिर भन्नुहुन्छ भने Tingling view point I love Mirik लेखेको केही मुनितिर छ ग्यारेज चाहिँ हो। यहाँ टायर फेराइ हुँदैछ अनि स्कुटी अलिअलि सर्भिसिङ पनि गर्नुपर्ने छ राइडको निम्ति। देख्न सक्नुहुन्छ है यहाँ मेरो फेसबुक पेजको नाम चाहिँ यही छ है, ध्रुव प्रधान भ्लग्स। अनि मेरो युट्युब च्यानल पनि छ, दुईटामै फलो र सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ। यसले त अन्त यसको त के अरे सास जाने नै पो पाकपुक पारे त अन्त यो त। यसको यहाँ चाहिँ नयाँ सास नाली हाल्नुपर्ने भएको रहेछ हो, यो भाइले हाल्दैछ अहिले चाहिँ। ए हो साथी हो, एकछिन स्कुटी दिनु नि तेल हालिदिन्छु भन्छ प्रायः कतिजनाले है। तर के गर्नु, स्कुटी तेलले मात्रै कुद्दैन साथी हो, यस्तो गर्नुपर्छ बेला बेलामा। विशेष चाहिँ यो रिङै बाङ्गो भएको थिएछ क्या अस्ति। त्यो भाइले हावा चेक गर्दैछ अहिले है नयाँ टायरमा। अलिकति त्यो रिङ बाङ्गो भएकोले गर्दाखेरि चाहिँ यसलाई पनि समस्या पऱ्यो बनाउनु। हेरौँ राम्रै हुन्छ होला। सो यहाँ रिङ चेक हुँदैछ यसरी पानी हालेर हो। यो रिङ बाङ्गो भएकोले गर्दाखेरि चाहिँ अलिकति हावा लिक हुने प्रब्लम भइराखेको थिएछ मेरो चाहिँ है। मैले चाहिँ सोचेको थिएँ टायर नै कहीँ केही भएको होला भनेर, तर होइन रहेछ। यो चाहिँ अस्ति लडाइदिँदाखेरि चाहिँ रिङै बाङ्गो भएको थिएछ। यसरी अहिले यसले रिङ चेक गरिदिँदैछ हो पानी हालेर। सो अहिले यो रिङलाई मर्मती गरेर चाहिँ अहिले टायर फिट हुँदैछ है अगाडिको। पछाडिको चाहिँ अस्ति मैले यो तल बेलगाजीमा राति हुँदो हाल्दाखेरि चाहिँ यो सानो हालिपठाएको छु क्या, यो अन्त अलिअलि स्कुटी कामेको जस्तो लाग्छ यसले चाहिँ भन्दा। सो फाइनली फिटिङ भइसक्यो है। सो गाइस त्यही हो है, हेर्दै गर्नुहोला Dhruv Pradhan vlogs. Bye bye.